इलामको माई नगरपालिका वडा नम्बर 2 र 8 मा रहेको चुरे वनको जमिन नै ह्याप्पी ड्रिम्स प्रालीका नाममा भूमाफियाको गिरोहले कब्जा गरेको र सखुवा जातको रुख कटान गरेको प्रसङ्ग बाहिर आएपछि डिभिजन वन कार्यालय इलामले समिति नै गठन गरेर छानबिन गरिरहेको छ। छानबिन चलिरहेकै समयमा कम्पनीको अर्को करतुत पनि फेला परेको छ। कम्पनीले वडा नम्बर 2 चेप्टी स्थित माइखोलामा रहेको मसानघाट भएको स्थान समेत कब्जा गरेर पार्क निर्माण गरिरहेको स्थानीयको दाबी छ। फन पार्क निर्माणका नाममा मसानघाट समेत कब्जा गरिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। शक्तिको आडमा यस्ता काम गर्नेमाथि कडा कानुनी कारवाही गर्नुपर्ने उनीहरूको माग छ। यति मात्र होइन, यो समूहले स्थानीय सरस्वती सामुदायिक वनको भवन निर्माणका लागि खरिद गरिएको 2 रोपनी नम्बरी जग्गा समेत हडपेर पार्क बनाएको स्थानीयको भनाइ छ।
हुन त आजसम्म त्यस्तो दिन दशा लागेको छैन, कुनै दिन लाग्छ निश्चय, मानिस हौँ हामी। त्यो हाम्रो जुन अहिले जुन बनिँदैछ त्यो रमणीय ठाउँ, त्यो हाम्रो भन्नुपर्दा चेप्टीको एउटा आधारघाट पनि हो। अब फेरि अब कुनै दिन त्यस्तो घटना भयो भने त्यहाँ लानु पक्कै दिँदैन। त्यसमा पनि अगावै त्यहाँको जनताहरूसँग सरसल्लाह गरेर के गर्ने कसो गर्ने यी आदि इत्यादि कुराहरू राखेर चाहिँ उहाँहरूले त्यो संरचनाहरू निर्माण गर्नुपर्ने ठाउँमा एकलौटी तरिकाले गर्दाखेरि अलिकति चित्त दुखाइ चाहिँ मलाई त्यहाँ छ।
यस्तै कम्पनीले स्थानीय कुमाल गाउँ जाने बाटो समेत बन्द गरेर अतिक्रमण गरेको स्थानीयले गुनासो गरे।
जुन सेल्फी बनेको ठाउँमा चाहिँ त्यहाँ एउटा घुमाउने खोला माई खोलाको दह थियो, त्यो खोला थियो। त्यसपछि त्यो खोलाले छोडिकनेपछि खेतीयोग्य जमिन जुन त्यो खम्बासिंह, प्रेमबहादुर लिम्बू र सुखबहादुर लिम्बूले धान खेती गर्दै थिए। पछि त्यही जग्गा बेचियो भन्ने कुरा आयो। त्यही जग्गाबाट हाम्रा त्यो गाउँले दिदीबहिनीहरू घाँस काट्नका लागि जानुहुन्थ्यो, त्यही बाटो आउनुहुन्थ्यो। त्यो चाहिँ एकदम वास्तविक कुरा हो, किनभने त्यो दिदीबहिनीहरू त्यो बाटो जाँदा जाँदा 150 तिर्नुपर्ने, आउँदा 150 तिर्नुपर्ने, लगभग एक भारी घाँस काट्नका लागि 300 तिर्नुपर्ने अवस्था आएको छ। त्यो सेल्फीले गर्दै गरेको काममा जुस ड्याम लगाइदिएको छ, त्यो ड्यामबाट चाहिँ कतैबाट पनि पानी नछिर्ने खालको ठुलो ड्याम बनाएको छ। त्यो ड्याममा चाहिँ त्यो कुमालटारै डुबाउने सम्भावना छ। यसको लागि अब हाम्रो स्थानीय सरकार छन्, वडाध्यक्ष छन्, मेयर छन्, उहाँहरूले यसको लागि के गर्नुहुनेछ?
त्यसैगरी कम्पनीले पशुचरन र घाँस दाउरा बोक्नका निम्ति स्थानीयले प्रयोग गर्दै आएको जंगल पस्ने बाटो समेत कब्जा गरेको पाइएको छ।
त्यो ठाउँमा हामीहरूले गाई बस्तु हिँड्ने बाटो मासिया छ, घाँस दाउरा गर्ने बाटो मासिया छ। त्यसलाई त्यहाँका स्थानीय जनताहरूलाई कहाँ दिने हो त्यो बाटो? त्यसमा हामी त्यहाँका बासिन्दाहरू मतलब सबै त्यहाँका अघि भनियो जाति, त्यहाँ धेरै जाति आएर बसेका छौँ, धेरै पार्टीका साथीहरूसँग मिलेर बसेका छौँ। हामीलाई त बाटो घाँस दाउरा गर्ने, वस्तु चरण गर्ने बाटो चाहियो, त्यो चाहिँ अहिले चाहिँ बन्द भइरहेछ।
त्यस्तै संवेदनशील चुरे क्षेत्रमा प्रारम्भिक वातावरण परीक्षण समेत नगरी निर्माण थालिएको फन पार्कमा एक ब्याङ्कले समेत 17 करोड रुपियाँ भन्दा बढी रकम प्रोजेक्ट ऋण बापत लगानी गरेको बुझिएको छ। स्रोतका अनुसार अरबौं रुपियाँको लगानीमा ह्याप्पी ड्रिम्स प्रालीले माई नगरपालिकाको चेप्टी भन्ने स्थानमा फन पार्क बनाउने नाममा सरकारी जमिन कब्जा गरेको हो। यसअघि नै वन कार्यालयका कर्मचारी माई नगरपालिका वडा नम्बर 2 का तत्कालीन वडाध्यक्ष तथा हालका मेयर खम्बासिंह लिम्बूसँगको मिलेमतोमा झापा सुरुङ्गाका दिनेश शिवाकोटीले चुरे क्षेत्रको सामुदायिक वनको जमिन हडपेर पार्क बनाएको प्रसङ्ग सार्वजनिक भएको थियो। यद्यपि ह्याप्पी ड्रिम्स प्रालीले भने विज्ञप्ति नै जारी गरेर आफूमाथिको आरोप अस्वीकार गर्दै आएको छ। जग्गा कब्जाको प्रसङ्ग बाहिर आएपछि कारवाहीबाट बच्न त्यसमा संलग्न व्यक्तिहरू राजनीतिक दलका नेता तथा विभिन्न शक्ति केन्द्रमा धाउन थालेको बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, इलाम।